सन्चै छु साथीहरू। हाम्रो घरतिर त फेरि यस्तै पानी पर्ला, दिनै अँधेरो भइरहेको साथीहरू देख्न सक्नुहुन्छ हाम्रो घरतिर भाइ। र उहाँनिर चाहिँ देख्न सक्नुहुन्छ त्यो एउटा अङ्कलले आफ्नो बारी बनाउँदै हुनुहुन्छ। पहिला पहिला चाहिँ यहीँ नजिकै हाम्रो घर नजिकै राख्नुहुन्थ्यो। योपालि चाहिँ मकै फाँडेर उतै उतै राख्नुभएको, राख्न लाउनु भएको छ। यो मकै पनि पाकिसकेर हाम्रो हिजो ढलेको उको बोटलाई हामीले रिपेयरिङ गरिसक्यौँ साथीहरू, रिपेयरिङ। ल देख्न सक्नुहुन्छ, यसरी बाँधेर यस्तो बनायौँ हामीले चाहिँ, देख्न सक्नुहुन्छ। यस्तो उखु चाहिँ डेन्जर हो हाम्रो त, कालो छ कि, कालोवाला उखु हो कि, कालोवाला। यो चाहिँ दबाई हुन्छ अरे भन्ने चाहिँ मैले सुनेको थिएँ, तर दबाई हुन्छ कि हुँदैन त्यो मलाई थाहा भएन। र हाम्रो अर्को काम के भइरहेको छ भने साथीहरू, देखाउन म सक्छु। तपाईँ उठाइसक्नुभयो बा? हाम्रो चाहिँ त्यहाँबाट पराल झारेर हिजोको बेलुका बाबाहरूले सबै यहाँ झार्दै थियो, बाबाले उठाउनु भएछ, फेरि पनि खाडो बनाइदियो त्यहाँबाट। वा फेरि पनि पराल हाल्नुपर्ने हुन्छ हामीले, देख्न सक्नुहुन्छ। ल फेरि खाल्टो बनाइदियो। र हाम्रो प्यारीहरूलाई पानी परेको भएर आज चाहिँ हामीले बिहानैदेखिबाट भित्रै हालिदियौँ। ल यस्तो मौसम छ, देख्न सक्नुहुन्छ, कालै भए फेरि पानी पर्ला जस्तै भयो। अब पानी पऱ्यो भने त हाम्रो पनि काम रोकिन्छ साथीहरू, देख्न सक्नुहुन्छ। हिजो नि हामीले ब्याड खन्न पाएनौँ साथीहरू, पानी परेर है। म तपाईँहरूलाई एउटा चिज देखाउन लिएर आएको, एउटा चिज पख्नु है। ल देख्न आयो, यिनीहरूले चाहिँ ठाम सारेर यहाँ आउनुभएको छ पानी परेर। ओइ हाई हाई गर्दै, हाई हाई गर्दै, ओइ क्याट, ए के के खानेकुरा लिएर आयो भनेर हेर्नु यहाँ। यसको माउ चाहिँ अरू दुईवटा चाहिँ यहाँ छ, देख्न सक्नुहुन्छ। लुक्न गएको होइन, मान्छे आयो भनेर यस्ता हरामी छ नि। र देख्न सक्नुहुन्छ हाम्री मैयालाई, मैया इसानी मैयालाई। यिनी त भन्नै परेन, यिनी त अब दुई जिउकी छिन् साथीहरू, यिनी चाहिँ छिनन्, यिनी चाहिँ भर्खरकी हुन् मैया। यी प्यारी हाम्रो घरका प्यारीहरू हुन्, देखिहाल्नुभयो हाम्रा घरका प्यारीहरूलाई। र दुईवटा चारवटा प्यारीहरू चाहिँ यता खनि छुटछुट्टै बस्छन् कि ठुला हुन्, त्यता बसेका चाहिँ साना हुन्। ल हामीले र धान काट्ने भने पनि गफै भयो साथीहरू, पानी पर्या परे गरेर। अनि देख्न सक्नुहुन्छ हाम्रो तरकारी बारीहरू पनि हरियाली, हाम्रो गाउँघरको हरियाली। यसरी टाउबाट पुरै पराल झार्दै हामीले बाबाले यहाँ सोरिसक्नु भएछ, म सोध्छु भनेको बाबाले सोर्नु भएछ। फेरि खाल्टो बनाइदियो कि फेरि पनि पराल कुहिन्छ कि, त्यही भएर पराल नकुहियोस् भनेर हामीले त्यसरी हालेका थियौँ ठाडो बनाएर पराल कोची कोची, तर काम लागेन हाम्रो। र अहिले हाम्रो चाहिँ घाँस, यो घाँस हो साथीहरू, यो चाहिँ अस्ति हिजो बाबाले काटेर लिएर आउनुभएको घाँस हो। राष्ट्रिय निकुञ्जको फाइदा नै यही छ हौ, नजिक भएको त के गर्नु। यो चाहिँ के, यसलाई के भन्छ, यो सिरु त होइन, यो काँस, काँस भन्छ यसलाई, काँस, काँस घाँस। र त्यहाँ चाहिँ जङ्गल नजिक छ र त्यहाँ चाहिँ बाघ भालु सबै आउँछ अरे। म त अहिलेसम्म गएको नि छैन, मलाई त्यो बाघ भालु आउने भएको कारणले गर्दाखेरि मम्मीहरू चाहिँ सधैँ पहिल्यैदेखिबाट गइरहनु भएको भएर बानी परेको भएर मम्मीहरू चाहिँ जानुहुन्छ, मलाई चाहिँ बाघ भालु आउँछ डर हुन्छ भनेर चाहिँ म चाहिँ जाँदिनँ। अनि मम्मीहरू चाहिँ अब पहिल्यैदेखिबाट गइरहनु भएको बानी परेको भएर कहिलेकाहीँ कहिलेकाहीँ यसो जानुहुन्छ, नत्र भने चाहिँ यहीँ गाउँघर यहीँ बाटोतिरको बारीतिर छर्छौँ अनि त्यही काट्छौँ, होइन भने त मम्मीहरूले कहिलेकाहीँ जानुहुन्छ अनि लिएर आउनुहुन्छ। अनि मस्ती खान्छन् हाम्रा गाई माताहरूले, अनि खाएर टन्न लाएर दुध चाहिँ धेरै दिन्छ अरे, दुध बढ्दो रहेछ कि यो घाँसले चाहिँ, बाबाले भन्नुभएको थियो दुध बढ्छ यसले भन्नुभएको थियो। अनि त्यही भएर जानुहुन्छ, हप्तामा दुईचोटि खुल्छ हाम्रोतिर। र हिजोको भिडियो भयो कि भएन साथीहरू, कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो त छैन होला, राम्रो त भएन होला है, कस्तो छ त्यो चाहिँ मलाई थाहा भएन। पानीको थोप पानी टप टप परेको कि यस्तो पानी पर्न पर्न खोजिरह, कति पानी परेको, तर दिन चाहिँ शीतलै छ, मस्ती छ, दिन चाहिँ दामी छ हौ। दिन त हाम्रो दामी। बारी त हाम्रो लास्ट भिजेको साथीहरू, चिसै छ, पानीको खेत रोप्ने जस्तै भए, चिसै भएर हौ। देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ यस्तो पानीमा नि ब्याड बनाउँदै हुनुहुन्छ, ब्याड बनाउँदै हो। र हाम्रो यो काँडे धनियो नि साथीहरू मर्दै गएको कि के पानी धेरै भएर मरेको कि के हो? ल यस्तो भए मर्न लाग्यो कि यो काँडे धनियो त। हामी यतातिर काँडे धनियो भन्छ, तपाईँको घरतिर के भन्छ साथीहरू यसलाई थाहा भएन। यो चाहिँ काँडे धनियो हो, यसको अचार चाहिँ मलाई बब्बाल लाग्छ, तर धेरै दिन भयो हामीले अचार यो बोट अहिले त्यो के अरे धेरै छिप्प्यो भने त पिस्न नि गाह्रो हुन्छ कि सिलौटोमा। अनि त्यही भएर चाहिँ हामीले अचार बनाएको छैन। पात छिप्पिएपछि पिस्न नि गाह्रो, पिस्न गाह्रो भएपछि अनि बनाउनै गाह्रो। पानी पऱ्यो, साबुन यता ल्याउनु पर्ने हुन्छ, कपडा धुनु छ मैले, कपडा धोएर राख्नुपर्ने हुन्छ मेरो कपडालाई। हाम्रो चाहिँ बोडी चाहिँ मस्ती फुल खेल्या, मस्त फुल। योपालि अब यो लटमा चाहिँ दामी हुन्छ होला जस्तो लागिरहेको कि मलाई। हाम्रो सोचिरहेको छु, मैले सोचिरहेको छु। र पानी पर्न लाग्यो घाँस त अनि फेरि रुच्छ होला त। पख्नु साथीहरू, म यो घाँस फुकाइदिन्छु। अघि बाबाले यहाँ बाहिर सार्ने भन्नुभएको थियो, अनि यहाँ घाँस बाँधिदिनु भएको रहेछ। म चाहिँ खोल्दैछु साथीहरू, पख्नुहोस्। यहाँ फेरि रुज्यो भने त बाख्राले खानै पाउँदैन। हिजो यहाँनिर काट्थ्यौँ कि हामीले, त्यहाँ जाली भएको नि त, अनि त्यही भएर सर्प आउँछ भनेर यहाँनिरको घाँसहरू मैले र मम्मीले भएर काटेको थियौँ। यहाँ जालमा हालेर यसरी बाख्रालाई रेडी बनाएको थियौँ। गरुङ्गो पो छ त हौ। अनि यहाँ राखिदियो भने त फेरि उनीहरूले बाख्राले मुत्छ होला, पाठीहरूले। पानी पऱ्यो भने रुन्छ, कति टेन्सन हौ। अनि एउटा कुरा के साथीहरू, ओहो नि त मलाई हिजो बेलुकाको, मैले हिजो के अरे बिहानको चाहिँ भिडियो बनाएर मैले हेर्दै नहेरिकन हालिहालेँ होइन। अनि मेरो साथीले भिडियो हेरेछ, अनि त्यसले मेरो कपाललाई चाहिँ नोटिस गरेछ। अनि मलाई म्यासेज गर्यो, ओए तेरो त के भएको भन्यो। अनि के चाहिँ भएछ त भनेर, के भएर भनेर सोधेँ। अनि तेरो त के हो त, अगाडिको कपाल त खै भनेर पो सोध्छ त। म त एकछिन त आफै कन्फ्युज भएँ कि, अनि मेरो कपाल कहाँ गएर हे छ नि, किन त के भएर भनेर मैले सोधेँ। अनि तेरो त तक्कुलै भएछ जस्तो, अनि तेरो त अगाडि अगाडि कपालै छैन त भन्छ। अनि छ हो, म भर्खर नुहाएको भएर होला भन्ने भयो मलाई चाहिँ। अनि होइन, तेरो अगाडि त पुरै तालु देखिया भन्यो। अनि मैले त हेरिनँ भिडियो, मैले त बनाएँ, बनाएर त्यत्तिकै छोडिदिएँ। अनि एकैचोटि बेलुका अब के अरे बेलुका हालेको हो नि त भिडियो त, मैले हेर्दै हेरिनँ त्यो भिडियोलाई, दोबारा हेर्ने कुरो भएन, हेरिनँ पनि साथीहरू। अनि मेरो साथीले हेरेर त मलाई त्यसो भन्यो। अनि मलाई त एकदम चिन्ता पर्यो, हेर्नु मेरो कपाल त अगाडिको त। अनि मैले पनि पछि हेरेँ कि के अरे कस्तो रहेछ त मेरो कपाल त अगाडि छैन भन्छ त। अनि अगाडि फेरि ऐना नि हेरेँ, राति सुत्ने बेलामा भनेको हौ। अनि उठेर ऐना हेरेको, यस्तो गर्छु त कपाल त छ, के साह्रो चाहिँ यसले देखेछ त भनेर मैले हेरेँ, के अरे भिडियो हेरेको त अनुहार के अरे अगाडि त लौ तालु नै पो देखिया त, साँच्ची नै छैन र। म यस्तो गरेर बोल्ने भएको भए यहाँ मैले देख्दिनँ नि त। अनि मैले फेरि याद पनि गरेको थिइनँ, अनि मेरो साथीले याद गरेछ। अनि मलाई त भन्यो साँच्ची नै म तकुले नै हुन ला हो त भने, साँच्ची कस्तो देखिया हौ त्योहरू भनिदिनु त, तालु नै देखिया र भने देखिन्छ र के के हो, मैले त कुरो बुझिनँ त। मेरो साथीले त भन्यो कि तेरो त पुरै अगाडिको कपाल त झरेछ त, बुढी भइस् भने। म बुढी भएको जस्तो त मलाई त लाग्दैन, तर कपाल चाहिँ अगाडिको त साँच्ची नै झरेछ, पातलो देखेको हिजो चिसो भएर पनि होला। अनि मलाई त ओहो रातभरि निन्द्रा नलागेर कति ला मेरो कपाल साँच्ची नै झर्याइ हो त भन्ने भएको नि त। अब अगाडि अगाडि मात्रै लास्टै तालु नै देखिया रहेछ त, कपाल चिसो भएर त होइन होला नि, के के हो, साँच्ची नै झरेकै हो त।
म त कन्फ्युज भएँ साथीहरू, मलाई त रातभरि निन्द्रा नलागेर ओहो कम टेन्सन पऱ्यो, कहीँ म खुइली त हुन्न भन्ने भएको मलाई। कपाल झरेर फेरि ओहो अगाडिको मात्रै, फेरि पछाडिको त छ अलिअलि पनि यसो हेर्ने लायक त, अगाडि त साँच्ची नै पुरै तल्लो नै देखिया रहेछ त हिजोको भिडियोमा। सायद म चिसो नुहाएर कपाल चिसो भएको कारणले गर्दा हो कि अब के हो त्यो त मलाई थाहा भएन, तर कस्तो देखिया साथीहरू प्लिज कमेन्ट गरिदिनु होला है। साँच्ची नै तालु नै देखिन्छ हौ यसरी हेर्दाखेरि कि के हो, पातलो देखिन्छ कि कसो हो र? होइन भने त यसलाई दबाई गर्नुपर्ने हुन्छ हौ, नत्र त म त तालु हुन्छु त, अनि खुइली हुन्छु त। ओहो मलाई त यस्तो रातभरि चिन्ता परेर मलाई त निन्द्रा पनि लागेन। बिहान उठेर पनि अझ ऐनाधरि हेरेँ हेर्नु, अनि साँच्ची के म गन्जी त हुन लाइन भन्ने भयो। धेरै टेन्सन परेको मलाई हेर्नु मेरो कपालको लागि। हिजोको मेरो भिडियोमा त साह्रै कपाल त पातलो पो देखिएछ, तर अगाडि त पहिल्यैदेखिबाट यस्तै हो कि, तर हिजो चाहिँ अझ बढी धेरै देखिएको रहेछ कि, साह्रै खुइलै देखिया त मेरो कपाल त है। मलाई साह्रै चिन्ता परे हौ साथीहरू, मेरो कपाल झरेर के गर्ने होला त, अगाडिको मात्र हो फेरि पछाडिको त छ बाक्लै देखिन्छ। यही भन्नलाई आएको थिएँ साथीहरू, मेरो अगाडिको कपाल किन झऱ्यो होला, यसको लागि के चाहिँ गर्ने होला तपाईँहरू बताइदिनु होला प्लिज। ल साथीहरू अहिलेलाई चाहिँ पानी पर्यो, यही भन्न आएको थिएँ। ल देख्न सक्नुहुन्छ हाम्रो घर गाउँका हरियाली, चरा पनि उडिरह, चरा चाहिँ देखिएन, भागिहाल्यो चरा। ल साथीहरू अहिलेलाई यति नै, भोलि फेरि अर्को भिडियोमा भेटौँला। सब्सक्राइब गर्न नभुल्नुहोला हजुरहरूले। बाई साथीहरू, लभ you.